रवि र बालेनको जुन देश दौडा छ नि, यसलाई कसरी हेर्नु भएको छ?
देश दौडा अब उहाँहरूको समयको आवश्यकता पनि हो, हैन? समयको आवश्यकता हो। अहिले युवाहरू ठुलो पंक्ति उहाँहरूलाई रुचाइरहेको अवस्था छ, हैन? उहाँहरूकै पछि उहाँ जहाँ जहाँ जानुहुन्छ उहाँहरूकै पछि पछि त्यो जनमत चाहिँ नि कुदिरहेछ, हैन? अब त्यसले गर्दा अहिले चाहिँ नि हिजोको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको आकार हिजोकै आकारमा त रहँदैन। दुई तिहाई बहुमत कुनै पनि दलले आजको मितिमा तपाईसँग बोलिरहँदा ल्याउने जस्तो सम्भावना मैले देख्दिनँ।
तर
जान्छन् रवि बालेन, रवि बालेन छ, हैन? अब यो रवि हजुर
डिआइजी साहब, जुन तपाईँले भन्नुभयो उहाँहरूको एउटा समयको माग हो पनि भन्नुभयो, तर उहाँको पछाडि जुन भिड छ, जुन हजारौँ लाखौँको भिड उनी रवि बालेनको पछि पछि गइरहेको छ, यो भिड के भोलिका दिनमा भोटमा परिणत, मतमा परिणत हुन्छ या हुँदैन होला? यसलाई कसरी हेर्नु भएको छ?
हो ठुलो यही हो। उहाँहरूले कसरी, उहाँको पार्टीले, उहाँको सचिवालयले, हैन, उहाँको नेताहरूले जिल्लागत जहाँ जहाँ जानुहुन्छ नि त्यो जिल्लामा चाहिँ नि उर्लिने, हैन, आएका युवाहरू साँच्चैकै हाम्रा चाहिँ नि हुन् कि होइनन्। भोलि यो आवाज बन्द कोठामा बन्द हुन्छ कि हुन्न, ब्यालेट बक्समा, के ब्यालेट बक्समा मतपत्रमा यो आवाज आज रवि गगन के अरे रवि बालेन, बालेन रवि भन्ने छ नि आवाज, यो चाहिँ नि ब्यालेट बक्समा यही आवाज चाहिँ नि बन्द हुन्छ हुन्न, त्यो उहाँहरूले कसरी अडिट गर्नुहुन्छ त्यो चाहिँ नि समयले।
रवि बालेन जुन डिआइजी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद ओमजी।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अहिले नेपालीमा चाहिँ जुन यतिखेर चुनावी माहौल चलिरहेको छ, तर कतिले चुनावीमा सहभागी भएका छन्, कति चुनाव भट्काउनतिर पनि लागिरहेका छन्। यो अहिलेको चुनावलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो विशेष परिस्थितिमा आयोजना हुन लागेको निर्वाचन हो, होइन?
हो,
तपाईँको आवधिक निर्वाचन त होइन, यो विशेष परिस्थिति सिर्जना भएको कारणले गर्दा हुन लागेको निर्वाचन हो।
होइन,
अब निर्वाचनमा करिब करिब नेपालीहरू सबै, होइन, निर्वाचनमय, नेपालै निर्वाचनमय भइसकेका छ।
भइसकेको छ,
अब 3 हप्ता पनि छैन, 2 हप्ता केही दिन, होइन, 13-14 दिन बाँकी छ अब मतदान हुन।
13-14 दिन छ।
अब यही अन्तिम घडीमा केही व्यक्ति समूहहरू निर्वाचन हुन नदिने, हाम्रो माग के अरे हाम्रा मागहरू सरकार समक्ष राखेका मागहरू चाहिँ नि पुरा नभएको अवस्थामा यो निर्वाचनको कुनै औचित्य छैन भनेर अब एउटा समूह चाहिँ नि लागेको छ।
तर डिआइजी साहब, कतिको विश्लेषण के छ भन्दाखेरि यो चुनाव भनेको अब युवाहरूको, जनताहरूको चेतनाको परीक्षण गर्ने समय हो पनि भन्दैछन्, के लाग्छ तपाईँलाई?
अब हो अहिले तपाईँको नयाँ युवाहरू के होइन, तपाईँको डिजिटल युवाहरू का मुद्दाहरू, उहाँहरूले उठाएको मुद्दाहरू सम्बोधन गर्ने ठुलो चुनौती छ, होइन?
हो, चुनौती छ।
त्यो चुनौती कसरी सम्बोधन होला, त्यो नयाँ बन्ने सरकार ले गर्ने कुरा भयो। पहिलो कुरो त सरकारमा को को आउँछ त्यो नै थाहा छैन, होइन?
हो, हो,
कुन दलले जित्छ अहिले नै हेर्दाखेरि प्रतिक्रियाहरू मिक्स जस्तो आइरहेछ, होइन?
आइरहेछ।
सबैले एकमना सरकार बनाउला जस्तो मलाई आजको मितिमा है, फेरि भोलि त थाहा छैन, अझै 12, 13, 14 दिन बाँकी छ। आजको मितिमा कसैले पनि स्पष्ट बहुमत ल्याउला जस्तो मलाई लाग्दैन, होइन? यो अवस्थामा युवाहरूले अघि सारेका माग, यही मागकै कारणले गर्दा तपाईँको त्यत्रा होनहार युवाहरूले मृत्युवरण गर्न पर्यो, होइन? यो अवस्थामा अब तपाईँको मेजोरिटी नभएको सरकारले कसरी सम्बोधन गर्छ, होइन? सबै दलहरू, ठुला दलहरू भोलिका दिनमा सरकारमा आउने र प्रतिपक्षमा बस्नेहरूले सँगै सहकार्य गर्छन् गर्दैनन्, यो युवाहरूको मुद्दामाथि सहमति बन्छ बन्दैन, ठुलो कुरो त्यो हो। हेर्नुहोस्, होइन, सत्ताच्युत भएको अवस्थामा विपक्षमा बस्नु परेको पीडा पनि हुन्छ। हेर्नुहोस्, जुनसुकै दल होला, जुनसुकै होला दल, सत्तामा बस्न परेको के अरे विपक्षमा बस्नु परेको पीडा पनि चाहिँ नि हुन्छ। त्यो बेलामा नयाँ बन्ने सरकारलाई प्रतिपक्षमा बस्नेहरूले कसरी सहयोग गर्छन्, त्यो ठुलो कुरा छ। हेर्नुहोस्, अब यसमा त के छ भन्दाखेरि तपाईँकै प्रश्नको जवाब चाहिँ नि दिँदैछु। धेरै कुराहरू त संविधानसँग जोडिएका छन्, संविधान संशोधन नभइकन हुँदैन होइन।
जोडिएका छन्। हो।
फेरि संविधान चाहिँ नि संशोधन गर्नको लागि पनि तपाईँको प्रतिनिधि सभामा त ल ठिक छ, एउटा अवस्था चाहिँ नि रहला, अप्पर हाउसबाट चाहिँ नि तपाईँ के अरे 2/3 होइन, दुइटैबाट 2/3को सम्भावना छ त।
हो। हो। छैन।
तपाईँको अप्पर हाउसमा त अहिले नयाँबाट चुनिने जानेहरूको त कोही पनि हुनुहुन्न त्यहाँ त, कोही ठुलै पोलिटिकल पार्टीका चाहिँ नि नेताहरू चाहिँ नि हुनुहुन्छ।
हो। हो।
त्यसले गर्दा आउँदा दिनहरू होइन हामी सबैले सोचे जस्तो सहज होला जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि 2/3 बहुमत कुनै पनि दलले आजको मितिमा तपाईँसँग बोलिरहँदा ल्याउने जस्तो सम्भावना मैले देख्दिनँ।
तर रासोपाले 151 सिटभन्दा बढी ल्याउँछु भनेर उद्घोष गरेको छ।
होइन, 181 पनि बोलेको मैले सुनेको, 181 हाम्रो आउँछ भनेर पनि चाहिँ नि के अरे अब त्यो यहाँ त अहिले सजिलो छ कि एकदम सजिलो छ होइन, त्यो एआईले बनाएको हो, हामीले हाम्रो त्यो अनुमान होइन भन्छ। अब के हो थाहा छैन। अब ठिक छ, अब तपाईँ जनता हो मत हाल्ने होइन,
जुन यतिखेर हजुर, जुन रवि र बालेनको जुन देश दौडा छ नि, यसलाई कसरी हेर्नु भएको छ?
देश दौडा अब उहाँहरूको समयको आवश्यकता पनि हो होइन, समयको आवश्यकता हो। अहिले युवाहरू ठुलो पङ्क्ति उहाँहरूलाई रुचाइरहेको अवस्था छ होइन, उहाँहरूकै पछि उहाँ जहाँ जहाँ जानुहुन्छ उहाँहरूकै पछि पछि त्यो जनमत चाहिँ नि कुदिरहेछ होइन। अब त्यसले गर्दा अहिले चाहिँ नि हिजोको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको आकार हिजोकै आकारमा त रहँदैन, पक्कै पनि बढ्छ।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले गतिले चाहिँ नि अङ्क ल्याउँछ जस्तो मलाई लाग्छ। संसदीय चाहिँ नि उसमा होइन, प्रतिनिधि सभामा अहिलेभन्दा धेरै चाहिँ नि राम्रो नतिजा चाहिँ नि हासिल गर्छ जस्तो मलाई लाग्छ।
हो।
त्यही नतिजा हासिल गर्नकै लागि नै अब अहिले चाहिँ नि अब रुचाएकै भनौँ न त, अब जहाँ जान्छन् रवि बालेन रवि बालेन छ होइन। अब यो रवि हजुर
डिआइजी साहब, जुन तपाईँले भन्नुभयो उहाँहरूको एउटा समयको माग पनि भन्नुभयो, तर उहाँको पछाडि जुन भिड छ, जुन हजारौँ लाखौँको भिड उनी रवि बालेनको पछि पछि गइरहेको छ, यो भिड के भोलिका दिनमा भोटमा परिणत, मतमा परिणत हुन्छ या हुँदैन होला? यसलाई कसरी हेर्नु भएको छ?
हो ठुलो यही हो। उहाँहरूले कसरी उहाँको पार्टीले, उहाँको सचिवालयले होइन, उहाँको नेताहरूले जिल्लागत जहाँ जहाँ जानुहुन्छ नि त्यो जिल्लामा चाहिँ नि उर्लिने होइन, आएका युवाहरू साँच्चैकै हाम्रा चाहिँ नि हुन् कि होइनन्। भोलि यो आवाज बन्द कोठामा बन्द हुन्छ कि हुन्न, ब्यालेट बक्समा, के ब्यालेट बक्समा मतपत्रमा यो आवाज आज रवि गगन के अरे रवि बालेन बालेन रवि भन्ने छ नि आवाज, यो चाहिँ नि ब्यालेट बक्समा यही आवाज चाहिँ नि बन्द हुन्छ हुन्न, त्यो उहाँहरूले कसरी अडिट गर्नुहुन्छ त्यो चाहिँ नि समयले देखाउँछ।
रवि बालेन, जुन तपाईँ यो अहिलेको समय परिस्थिति र अहिलेको भोगाइलाई हेर्दाखेरि तपाईँले के विश्लेषण गर्नुहुन्छ? के छ तपाईँको विश्लेषण? के त्यो भोट नै परिणत होला?
होइन, मैले तपाईँलाई भने नि, मैले हेर्नुहोस् एउटा के छ भन्दाखेरि सबै दलका वैचारिक मत, सैद्धान्तिक मत डगमगाउँदैन। त्यो मतहरू अलिकति हेरफेर भए तापनि सर्लक्कै बाकसमा जान्छ है। त्यो पुराना मतहरू जो चाहिँ नि आफ्नो सिद्धान्तमा बसेका छन् होइन, विचारमा अडेका छन् होइन।
तर हामी यतिखेर डिआइजी साहब, यतिखेर परिवर्तनको हामी सङ्घारमा छौँ।
त हजुर हजुर
देशले परिवर्तन चाहेको छ, परिवर्तन हुनुपर्छ भनेर गाउँदेखि सहर, चिया पसलदेखि टोल टोलमा, चोक चोकमा हुन थालेको छ त।
हो, होइन, मैले भनेकै त्यही हो त, मैले तपाईँलाई भनेकै त्यही हो त। अब सर्लक्कै यो मत चाहिँ नि होइन, जसरी उहाँहरूले सोच्नु भएको छ नि जान्छ कि जाँदैन है उहाँहरूको बाकसमा होइन। किनभने मैले तपाईँहरूसँग पनि बोल्ने गरेको छु नि, हाम्रा चाहिँ नि युवा मतहरू, खास गरेर युवा मतहरू जुनसुकै आकारमा पनि बसिदिन्छ के। हेर्नुहोस्, हिजोका दिनमा राम्रो नतिजा ल्याउँछ है यो उम्मेदवारले भनेर सोच राखेको समाजमा पनि त्यो तपाईँको क्यान्डिडेट चाहिँ हारेको पनि छ कि हेर्नुहोस् होइन।
छ।
त्यसले गर्दा मैले भने नि तपाईँलाई, त्यही भएर मैले भनेको आज तपाईँहरूको पछि दौडिरहेका मासहरू साँच्चीकै होल्ड गरेर राख्न सक्नुहुन्छ कि हुन्न। किनभने छिन छिनमा आकार चाहिँ नि परिवर्तन गर्छन् के, आज यहाँ भोलि त्यहाँ पर्सि त्यहाँ। त्यसले गर्दा अझ अझ यही कुदिरहेको मासलाई नै आधार बनाएर ठ्याक्कै उहाँहरूले के युवा नेताहरू जुन देखा पर्नु भएको छ होइन, शक्तिको रूपमा, अहिले नयाँ शक्तिको रूपमा उहाँहरूले अडिट गरिराख्नु पर्छ है। हेर्नुहोस्, त्यो चाहिँ नि जरुरी छ। यता फेरि हेर्नुहोस् न, यता फेरि नयाँ काङ्ग्रेस जन्म भएको नयाँ काङ्ग्रेसको लहर हेर्नुहोस् त फेरि अहिले सोचे भन्दा धेरै राम्रो चाहिँ नि के अरे अवस्था बनिरहेछ।
गगन थापाको लहर त्यो पनि त्यो छ।
हेर्नुहोस्
टक्कर दियो त रासोपालाई, टक्कर दिइसक्यो। हिजो रवि र बालेनको क्रेज र गगन थापा एक्लैको सिंहको क्रेज त तुलना गर्न लायक भइसक्यो त।
हो, एकदम त्यो चाहिँ नि तपाईँको संस्थापनलाई त्यसरी जोखिम उठाएर विद्रोह गरेर जेनजीको भावना, जेनजीको माग पनि हाम्रो चाहिँ नि के अरे घोषणा पत्रको महत्त्वपूर्ण माग हो, प्रायोरिटीमा हामी राख्छौँ भनेर त्यसरी
हो हो हजुर। तर हजुर डिआइजी साहब, तपाईँले भन्नुभयो जुन रणनीतिक तरिकाले जसरी रासोपाले तपाईँले को जुन एउटा सुझाव दिनुभयो नि, त्यसरी नै एउटा कलेक्सन गरेर गयो भने त भोलिका दिनमा बहुमत ल्याउने त दुई मात्रै देखिएन नि।
कसको काङ्ग्रेस कसको हो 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 हो।
रासोपाले जुन तपाईँले दिएका सल्लाह सुझाव, जुन रणनीतिक कुराहरू त तपाईँले जसरी जोड्नु दिनुभयो नि, ती कुराहरूमा ध्यान दियो भने त यसमा त जसरी अहिलेको यो माहौललाई क्याच गर्न सक्यो भने त कसैले रोक्ने अवस्था बनेन नि।
एउटा कुरो म तपाईँलाई ओमजीलाई म के भन्छु भने प्रसिद्धिको बाटोमा त उहाँहरूलाई आजको मितिमा युवाहरूले ल्याइरहेछन् हो।
हो
यो प्रसिद्धिको मार्गमा ल्याउने युवाहरूको माग सम्बोधन गरे मात्रै तपाईँहरू सिद्ध हुनुहुन्छ। फेरि हेर्नुहोस्, सिद्ध हुन धेरै गाह्रो छ, प्रसिद्ध हुन क्षणिक प्रसिद्धि होला अथवा लामो होला त्यो समयले बताउँछ होइन।
हो
कुनै पनि व्यक्ति प्रसिद्ध हुन सजिलो छ तर सिद्ध हुन गाह्रो छ। सिद्ध तपाईँहरू त्यो बेला हुनुहुन्छ जब तपाईँहरूले उठाएका जुन के अरे तपाईँहरूले अगाडि सारेका करारनामा भन्नुहोस् कि बाचा पत्र भन्नुहोस् कि घोषणा पत्र भन्नुहोस् कि प्रतिज्ञा पत्र भन्नुहोस् कि यो पुरा गर्नुभयो भने मात्र तपाईँलाई सिद्ध भएको चाहिँ ट्याग लाग्छ।
जुन रासोपाले जुन सुर्खेतको आमसभाबाट जसरी बाचापत्र सार्वजनिक गरेको छ, जुन 100वटा बाचापत्र छन्, जुन 100वटा बाचापत्र जुन सुर्खेतबाट नै कर्णाली प्रदेशबाट नै घोषणा गर्नु र बालेनजीले अब बनाउने कर्णालीलाई बनाउने अब पालो रासोपाको हो भन्नुभयो।
हेर्नुहोस् हो, अहिले अगाडि आएका सबैको घोषणा पत्र, करार पत्र, मैले भने नि अघि बाचा पत्र, जे जे पत्र हो हेर्नुहोस् त कति राम्रा छन्।
हो हो
हिजोका ठुला पार्टीहरूले ल्याएको जस्तै छ। हिजो ठुला पार्टीहरूले ल्याएको कुनै पनि करारनामा पुरा भएको देख्नु भएको छ?
हो
मलाई त ठ्याक्क केही राम्रा पनि छन्, केही राम्रा पनि छन्, तर महत्वाकांक्षी पनि छन्।
हो
म यसलाई फेरि पनि भन्छु, यो चाहिँ नि तपाईँको करार पत्र, घोषणा पत्र, बाचा पत्र मिठो सपनामा सीमित हुनुहुन्न, आकर्षक नारामा सीमित चाहिँ नि हुनुहुन्न होइन। यो चाहिँ नि यसलाई पुरा गर्नको लागि तपाईँमा स्रोत छ कि छैन, तपाईँमा क्षमता छ। अहिले नै मुलुकको अर्थव्यवस्था 2-4 वर्षदेखि दबाबमा छ, हो कि होइन? हामीलाई थाहा छ नि, धर्मराइरहेको दबाबमा छ।
धर्मराइरहेको छ।
यो दबाबमा रहेको अर्थव्यवस्था लाई उकास्नको लागि, त्यो उकास्नु भनेको तपाईँको करारनामाले चाहिँ नि के अरे करारनामा पुरा हुने दिशातर्फ उन्मुख चाहिँ हुने हो नि त होइन। बाचा पत्र, घोषणा पत्र,
जुन नागरिक, हजुर, जुन नागरिक करार पत्र, जुन घोषणापत्र, जुन एजेन्डा भनौँ न होइन, तिनीहरू त्यसमा हेर्दाखेरि रासोपाले भनेको छ 5 वर्षभित्र 12 लाखलाई रोजगारी दिने, 30,000 किलोमिटर हाइवे रोड स्थापना गर्ने पार्टीले
हजुर हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई तपाईँको मैले बिहान समाचार हेरेको थिएँ, 5 लाख हो कि 12 हो? 12 हो
12 लाख अनि 30,000 किलोमिटर हाइवे बाटो बनाउने, 15,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने, जसरी जनतालाई विदेशीका युवाहरूलाई नेपालमै फिर्ता ल्याउने र कृषिलाई प्राथमिकता दिने जसरी जुन एजेन्डाहरू बाचापत्रहरू गरेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। अहिलेको अवस्थामा जुन जुन पोजिसनमा हामी छौँ नि, यो सम्पूर्ण क्षेत्र जुन जुन क्षेत्रमा हाइड्रो हरूको के अरे बाटो बनाउने लगायत जुन जुन सेक्टरलाई तपाईँले नाम लिनुभयो नि, हामी अहिले कुन पोजिसनमा छौँ त्यही विषयलाई सरकारले कसरी ग्रहण गरेको छ, कसरी सम्बोधन गरिरहेछ।
हो हो। तपाईँलाई के लाग्छ कतिले भन्दैछन् के?
योभन्दा म त्यही भन्दैछु, योभन्दा धेरै महत्वाकांक्षी प्रोजेक्टहरू अहिले सबैले सार्नु भएको छ, एउटै दलले मात्र होइन।
तर रासोपाले अकल्पनीय तरिकाले देखायो भन्ने कुरा पनि छ। अब शताब्दीौँ भइसक्यो नेपाल, हाम्रो देश नेपालमा जलविद्युतको दोस्रो धनी देश, तर 3000 मेगावाट विद्युत पुग्न सकेका छैन। तर रासोपाले भन्यो 5000 मेगावाट उत्पादन गर्छु भनेको छ 5 वर्षभित्रमा। सम्भावना देख्नुहुन्छ कि
अहिलेको क्षमता 3.5 हो कि 3 हो?
3को आसपासमा छ, 3को आसपासमा छ।
3.5 होइन? हो, त्यही त मैले भने नि, यो गुलियो सपना चाहिँ नि साँच्चैकै गुलियो चाहिँ नि नहोस् के, मैले भनेको त्यही हो। गुलियो हिजोकोले पनि गुलियो सपना बाँडे, तर जनताले चाहिँ नि तितो मात्रै चाटे।
यो सपनालाई कसरी, जसो रासोपाले करारपत्र सार्वजनिक गरेको छ नि, यो करारपत्रलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यो ठिक छ, तपाईँको के अरे गर्न सके त राम्रो हो नि, गर्न सके त राम्रो हो। भोलिको अवस्थामा तपाईँले पनि हरेक दलसँग सम्झौता गरेर हिँड्नुपर्ने अवस्था आयो भने यो त तपाईँको चाहिँ नि टोकरीको के अरे रद्दीको टोकरीमा फ्याँक्ने सिवाय त केही पनि हुन्न, हिजोको जस्तो के होइन।
हो,
ठिक छ, उहाँहरूको चाहिँ नि बहुमत आयो, ल ठिक छ, बहुमत आयो, अनि त्यसपछि
हेर्नुहोस् त, यतिखेर सबैभन्दा बाधक बनेको संविधान, यदि बहुमत आयो भने संविधानलाई एक बहुमत भएको र आफ्नो सरकार बनेको एक महिनाभित्रमा संविधान परिवर्तन गर्ने या त्यसलाई पुनर्लेखन गर्ने, संशोधन गर्ने खाका तयार गर्छौँ भनेको छ एक महिनाभित्र।
गाह्रो छ भनाइ र गराइमा तपाईँको दुई तिहाई संसदमा 2/3 बहुमत चाहिँदैन भने चाहिँदैन।
र
ल उहाँले प्रतिनिधि सभामा त ल्याउनु भयो, राष्ट्रिय सभामा चाहिँ के गर्नुहुन्छ, त्यहाँबाट पारित हुन्छ? भनाइ र गराइमा अहिले भोट तान्नको लागि जे पनि नबोल्नुहोस्। हेर्नुहोस् तपाईँले, मैले
सहकारी पीडितहरूलाई 90 दिनमा 100 दिनमा चाहिँ फिर्ता गरिदिने रकम एजेन्डा त्यो छ।
होइन त्यो सम्भव छ भने तपाईँको म ओमजी म फेरि भन्छु कि तपाईँ बढी आश्वासन बाँड्नुभयो भने पुरा भएन भने निराशा पनि बढी हुन्छन् के जनता। आश्वासन कम बाँड्नुहोस्,
रासोपाले आश्वासन धेरै बाँड्यो।
सबैले बाँडेका छन्, रासोपालाई मात्र मैले भनेकै छैन, सबैले बाँडेका छन्। हेर्नुहोस् न तपाईँ, त्यो कार्यान्वयनको चरणमा जाने अवस्थाका छन्। त्यही भएर म भन्छु भाइबल हुने के सम्भाव्य चाहिँ नि प्रोजेक्टहरू अगाडि सार्नुहोस् न जनताहरूलाई। एकैचोटि भोलि यसैको आधारमा हामीले मत पाउँछौँ भनेर भन्नुभयो भने भोलि त्यही नै तपाईँहरूलाई चाहिँ नि पासो हुन्छ।
हो
फेरि हेर्नुहोस्, जनताले त सोध्छन् तपाईँलाई यति रोजगारी सिर्जना गर्ने भने होइन, यो कुराहरू तपाईँले घोषणा पत्रमा, करार पत्रमा होइन बाँडे होइन भनेर सोध्दैनन् भने।
हो।
अनि
तर राजसभाले भनेको छ करारपत्रको अन्तिममा भनेको छ यदि हामीले यो काम गर्न सकेनौँ भने हामीलाई कारबाही गर भनेको छ नि त।
कारवाही त अब कारवाही भनेको के कारवाही? लिखित कारवाही केही हुँदैन। कारवाही भनेको आउने निर्वाचनमा बाट उहाँहरूलाई फेरि जनताले विकल्प खोज्ने, त्यही त हो त।
भोट नदिने। हो
कारवाही भनेको के होइन? त्यसले गर्दा अब ल्याइहाल्नुभयो उहाँहरूले त होइन। अलिकति अब हुन त सबै राजनीतिक दलले ल्याएका घोषणा पत्र, करार पत्रहरू अब उहाँहरूकै पार्टीका विद्वानहरूले नै लेखेको हो भनिन्छ होइन। अब त्यो विद्वान अब के अरे नेताजीहरूलाई होइन मुलुकको अवस्था त चाहिँ थाहा छ होला होइन, मुलुक कतिको आर्थिक दबावमा छ त।
हो, थाहा छ। हो
हिजोको दिन हेर्नुहोस्, आजको दिन हेर्नुहोस्, ऋणको भारी तपाईँको र मेरो टाउकोमा कति चाहिँ नि थुप्रिरहेको छ होइन।
हो
त्यो पक्कै पनि उहाँहरूले अध्ययन त गर्नुभयो होला।
हो।
खालि चुनाव केन्द्रित मात्रै बाचा गर्यो र त्यो बाचा पुरा हुन सकेन भने आफैलाई पासो हुन्छ। हेर्नुहोस्,
अब यतिखेर एमाले जसरी जुन 23 र 24 गते जुन विद्रोह हुनुको मुख्य कारण जुन सामाजिक सञ्जाललाई बन्द गरिएको थियो, तर त्यही एमाले यतिखेर प्रत्येक व्यक्तिलाई डाटा दिने भन्दैछ क्या, एमबी दिने भन्दैछ 20 जिबी।
त्यो सबै के अरे जनतालाई आफ्नो अनुकूल के होइन, जनताको समर्थन, मतदानको दिन आफूप्रति जनताले समर्थन जनाओस् भन्नु सिवाय केही पनि होइन।
यो 10 जिबी, यो 10 जिबी 20 जिबी यसरी डाटा दिन्छु भन्दैछ नि, यसको स्रोत के होला?
किनभने
यो दिएर चाहिँ जनतालाई, त्यो युवाहरूलाई दिएर के गर्ने खुलाइएको छैन।
हो त्यही मैले भने नि, अहिले उहाँहरूको सरकार हटेको, उहाँहरूले प्रशस्त आलोचना खेप्नु परेको एउटै मात्र मुख्य कारण के?
हो,
तपाईँलाई थाहा छ डिजिटल ब्ल्याकआउट हो, इन्टरनेट ब्ल्याकआउट हो नि त। त्यो बेला चाहिँ नि उहाँहरूले नै बन्द गरेको।
गरेको।
अहिले चाहिँ नि अब सहानुभूति दिनै पर्ने भयो। अब हुने नहुने सबै सपना बाँडेका छन्, हेर्नुहोस्, पुरा हुन्छ हुँदैन त्यो हामी सबैलाई थाहा छ। हेर्नुहोस्, त्यसले गर्दा म भन्छु कि पुरा गर्न सकिने मात्रै आश्वासन बाँड्नुहोस्। 21 गतेलाई मात्रै टार्गेट चाहिँ नि बनाएर हुनै गर्नै नसक्ने, हुनै नसक्ने सम्भावना नै चाहिँ नि नभएका प्रोजेक्टहरू, तपाईँको त्यो योजनाहरू काम गर्छु भनेर प्रतिबद्धता चाहिँ नि व्यक्त गर्नु भनेको तपाईँलाई नै मैले फेरि पनि भन्छु, पासो बाहेक केही पनि हुँदैन।
हो। अब जुन झापामा एमालेका अध्यक्ष केपी शर्मा ओली र राजसभाका वरिष्ठ नेता बालेन शाहको भिडन्त छ, यो अहिलेको माहौललाई, अहिलेको जुन प्रचार प्रसारको दृष्टिलाई हेर्दै गर्दाखेरि तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हो,
जित कसको होला, बाजी कसको हातमा जान्छ जस्तो लाग्छ?
अहिले आजकै मितिमा भन्न सक्ने अवस्था छैन, तर नेकपा एमालेको अध्यक्षज्यूलाई चाहिँ दबाब अहिले छ। हेर्नुहोस् किन छ भन्दाखेरि यो बेलामा हेर्नुहोस् त, अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष भन्नुहोस् कि वरिष्ठ उपाध्यक्ष भन्नुहोस्, अहिले चाहिँ नि देश दौडामा छन् होइन, आफ्नो आफ्नो योजना लिएर दौडिरहेछन्, आफ्नो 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 क्षेत्रका चाहिँ नि उम्मेदवारलाई जिताउनको लागि मत मागिरहेछन्।
हो हो, दौडिरहेछ। हो,
तर चाहिँ नि तपाईँको गगनजी पनि हिँडिराख्नु भएको छ ढुक्कैसँग होइन, गगनजी पनि पुरै मेची महाकालीमै चाहिँ नि सायद उहाँको पनि दौडा छ।
दौडा छ।
अब उहाँ केपी ओलीज्यू चाहिँ नि अहिलेसम्म
तर केपी ओलीजीले चाहिँ देश दौडामा नहिँड्ने त्यो एमाले नै ऊ गरिसक्यो।
उहाँहरूको रणनीति रहेछ, केन्द्रीय समिति हो कि के हो, उहाँहरूको रणनीति अहिले त्योभन्दा पनि घरदैलो नै गरेर जनतालाई कन्भिन्स गर्ने
हो, बाध्यता आयो पर्यो होइन ओलीलाई, अहिले चाहिँ घर दैलो हिँड्नुपर्ने
हो। अब यो गएको चुनावहरूमा चाहिँ नि उहाँ यसरी हिँड्नु हुन्थेन रे। समाचार विश्लेषण गर्ने हो अथवा झापातिरका मतदाताको कुरा सुन्ने हो भने
हो। के त अब केपी शर्मा ओलीले यसरी अब देश दौडा नै नहिँडेर देशभर अन्य आफ्नो उम्मेदवारलाई जिताउनतिर लाग्नु भएको छैन, सिर्फ आफ्नो गढलाई बचाउनतिर लागिरहनु भएको छ। के यसरी चाहिँ के झापा केन्द्रित भएर पनि आफ्नो त्यो कुर्सी बचाउनुहुन्छ के हुनु होला, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, अब उहाँहरू त हिजोका दिनमा त हेभी वेट हो होइन, पार्टीको सभापति दुई पटक तीनचोटि नै हुनुभयो अहिले त होइन।
हो, तिनचोटि।
अब अहिलेको अवस्था चाहिँ नि अब किन हो, उहाँको पार्टीको आन्तरिक कुरा हो होइन, किन उहाँले चाहिँ नि जिल्ला जिल्लामा जाने, अझ उहाँ मात्रै होइन भने केही जसलाई उहाँहरूले राम्रो क्यान्डिडेट जसलाई उम्मेदवार चाहिँ नि बनाउनु भएको छ नि, बरु उहाँहरूको चाहिँ नि डिमान्ड रहेछ कि अहिले हामी समाचार हेर्दा उहाँहरूको डिमान्ड जसले टिकट चाहिँ नि पाउनु भएको छैन कि, र पार्टीमा पनि राम्रै हिसाबले लिने व्यक्तिहरू बरु आफू आफू चाहिँ नि स्वेच्छाले हिँडिराख्नु भएको रहेछ कि, र उहाँहरूलाई बोलाइ पनि राखेको रहेछ विभिन्न चाहिँ नि निर्वाचन क्षेत्रहरूमा आएर बोलिदिनु पर्यो भनेर।
हो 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 हो।
तर अब पार्टीको रणनीति होला केही, उहाँहरू अहिले डोर टु डोर मात्रै गर्ने, ठुलो चाहिँ नि अब होइन, उहाँ दबाब त्यहाँ छ, पक्कै पनि दबाब छ।
के डराएको अवस्था, तर्सिएको अवस्था हो यो?
हेर्नुहोस्, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यत्तिकै छ, तपाईँको काङ्ग्रेसै होला, काङ्ग्रेस पनि त कम होइन, त्यत्रो सङ्गठन भएको पार्टी हो।
हो
उता चाहिँ नि नेकपाबाट त्यहीँको युवा नेता चाहिँ उठ्नु भएको छ होइन।
हो।
सबैले तपाईँको
तर पब्लिक डिबेटमा जुन केपी शर्मा ओलीजीले भन्नुभयो जुन 23 र 24 को जसरी विध्वंस भयो, म नैतिकताको आधारले चाहिँ राजीनामा दिएको भन्नुभयो, के लाग्छ तपाईँलाई?
हजुर
नैतिकता देखाएर चाहिँ उहाँले राजीनामा दिनुभएको प्रधानमन्त्री पदबाट?
होइन, आफै आफै स्वेच्छाले राजीनामा दिनुभयो हो जस्तो लाग्दैन होइन।
उहाँले भन्नुभयो, फेरि एक कार्यक्रममा भन्नुभएको थियो 5 मिनट मात्रै ढिला गरेको भए मलाई त्यही आगो सल्काउनु रहेछ भन्नुभयो।
त्यो बेलामा त्यो बेलाको समाचार विश्लेषण गर्ने हो भने होइन, हामीले त्यो सहजै सत्ता उहाँले छोड्नु भएको जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, समाचार त्यहाँ दबाब चाहिँ नि पर्यो जस्तो लाग्छ।
हो पर्यो।
अब तपाईँ हामीले त्यो भित्री कुरा त थाहा हुन्न, समाचार बाहिर आएको समाचारलाई विश्लेषण गर्ने त हो, त्यही पढ्ने त हो हामीले होइन।
हो,
अब उहाँलाई त्यो बेलामा दबाब चाहिँ नि भयो, उहाँ बस्नुभयो भने थप क्षति हुन्छ भन्ने कुराहरू त्यो बेलाका चाहिँ नि सरकारका चाहिँ नि सहयोगीहरूबाट होइन चाहिँ नि उहाँलाई अनुरोध भयो रे भन्ने कुरा मैले पनि समाचारमा पढेको हो होइन। अब अहिले त जे भने पनि भइगयो अब त्यो
के त बालेन शाहमा देशको लिड गर्ने क्षमता देख्नुहुन्छ तपाईँले?
होइन। आर्थिक हिसाबले उहाँ नैतिक हुनुहुन्छ, त्यसमा कुनै शङ्का छँदै छैन, हो एकदमै हुनुहुन्छ। तर साँच्चीकै त्यो मात्रै स्ट्रेन्थ हो सरकार सञ्चालन भन्ने कुरा मलाई त म त गाह्रो देख्छु। हेर्नुहोस्,
के छ, बालेनले सम्हाल्न सक्दैनन् देश?
म त गाह्रो देख्छु उहाँको जसरी पोलिटिकल अलिकति के हुनु पर्यो भन्दा तपाईँको राज्य सञ्चालनको तहमा अनुभव भएका व्यक्ति होइन, मेच्योर व्यक्ति, संयमित हुनुपर्छ होइन, अरूको कुरा सुन्न सक्ने क्षमता आफूमा हुनुपर्छ।
तर त्यो देखाउनु भयो त, अहिले त घर दैलो अभियान गर्नुभएको छ, झापामा आफ्ना मतदाताहरूसँग भेट्दै हुनुहुन्छ, अहिले अँगालो मारेका फोटोहरू, आमाहरू रोइरहेको फोटाहरू, बालेनजीले चस्मा खोलेर उहाँको पीडा सुनेको देखिरहेको छु त।
हो कहिले होइन गर्नुपर्छ होइन। हिजो हो ओमजी मै भन्छु त, मैले नै हिजो अस्ति पनि भनिरहेको छु त, उहाँमा त्यो चाहिँ नि सुधार होइन भएको छ। अहिले चाहिँ नि घुलमिल गर्न रुचाउनु भएको छ, घुमी पनि राख्नु भएको छ, हक गर्नु भएको छ, सिनियर सिटिजन।
अहिले त भाषणभन्दा जनताको अँगालोमा, जनताको काँधमा हिँडिरहनु भएको छ उहाँ।
भाषण त जनताले मन पराउँदैनन् अहिले, त्यो ठिक हो, यही नै हो, गर्ने नै डोर टु डोर हो, जनताको चाहिँ नि भावना बुझ्ने होइन, जनताको मन जित्ने, भावना पनि बुझ्ने, मन पनि जित्ने, मत माग्ने तरिका भाषणबाट दिक्क भइसकेका छन्। हेर्नुहोस् त बालेनजीमा अब त्यो कुराहरू कतिको उहाँले विकास गर्नुहुन्छ त्यो त अब उहाँको कुरा भयो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कसरी लिन्छ थाहा छैन, तर आजको मितिसम्म पनि उहाँको प्रस्तुति हेर्दा होइन, उहाँको ऊ हेर्दाखेरि अलिकति त्यो तहमा बसेर उहाँले चाहिँ नि राज्य सञ्चालनमा होइन आफ्नो भूमिका प्रखर रूपले चाहिँ नि देखाउन सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ नि मलाई व्यक्तिगत तवरले चाहिँ नि अलिकति त्यो बिजेको हो होइन।
हजुर, अब हजुर जुन राजसभाका सभापति रवि लामिछाने जुन एउटा निर्डरतापन देखाएर जसरी देश दौडामा हिँडिरहनु भएको छ नि, उहाँलाई कसरी हेर्नुहुन्छ?
तर अब होइन उहाँमा चाहिँ नि अलिकति
के छ उहाँले चाहिँ उहाँको देशको जिम्मा, देशको चाबी दियो भने सम्हाल्न सक्ने त्यो क्षमता, तागत देख्नुहुन्छ तपाईँले?
बालेनजी भन्दा चाहिँ नि अलिकति उहाँमा त्यो अलिकति मेच्युरिटी म देख्छु होइन। अब हिजो राज्य सञ्चालनमा दुईचोटि अनुभव पनि सँगाल्नु भएको छ होइन। अब जनतासँगको उहाँको डिलिङ पनि हेर्दा आजको मिति सन्तोषजनक छ होइन। तर एउटा समस्या अब उहाँ चाहिँ नि प्राविधिक हिसाबले अब राज्यको तहमा जान सक्नुहुन्न अहिलेकै अवस्थामा होइन। हामी सबैलाई थाहा छ अदालतको के अरे निगरानीमा हुनुहुन्छ उहाँ होइन।
हो।
त्यसले गर्दा पनि तुलनात्मक रूपले हेर्ने भने
तर ठिक छ, तपाईँले भन्नुभयो ठ्याक्कै अदालतको कुरा ल्याउँदै गर्दाखेरि यतिखेर फेरि पनि गगन थापाले मुख खोलेका छन्, रवि लामिछानेको ठगको प्रमाण अझै पनि जीवितै छ भनेर हिजो पब्लिक डिबेटमा फेरि पनि गगन थापाले मुख खोले।
के भनेर होइन। अब चाहिँ नि सरी केही छैन होइन, गगनजीले त्यो बोलेको मैले पनि त्यो पानाहरू होइन पल्टाएर देखाएको मैले पनि देखेँ। तर अब त्यो त कोर्टमा गइसकेको विषय हो, त्यसको अर्थ चाहिँ छैन।
तर उहाँले फेरि पनि अझै पनि प्रमाण छ भन्दै हुनुहुन्छ, अझै पनि प्रमाण छ भन्दै हुनुहुन्छ।
हजुर
जुन पब्लिक डिबेटमा पब्लिक जनताहरूले पनि खोजे कि खोइ त्यो प्रमाण कहाँ छ भन्ने, तर छ भनेर चाहिँ उहाँले केही बुँदाहरू पढ्नुभयो, देखाउनु भयो, सुनाउनु भयो।
होइन, पहिला पनि संसदमा चाहिँ नि प्रतिनिधि सभाको सदस्य हुँदा पनि त उहाँले चाहिँ पेस त गर्नु भएकै थियो नि,
तर कतिले भन्दैछन् कि यो गगन थापालाई यो आत्तिएर र सर्लाही चारबाट हार्ने डर भएपछि, हार्ने पक्का पक्की भएपछि यो बरबराएको मात्रै हो भन्ने कुरा पनि त विश्लेषण गरेर आएको छ नि गगन थापाजीले।
गर्नुभएको थियो होइन। भन्ने मान्छेले के भन्छन् त्यो भन्दा पनि होइन, अब सर्लाहीमा पनि मैले पनि बुझ्दा होइन उहाँको राम्रै तपाईँको माहौल बनिरहेको जस्तो लाग्छ मलाई। हेर्नुहोस् राम्रै माहौल, त्यो उहाँको मात्रै होइन भने सर्लाही मात्रै, तराईकै जिल्लामा हिजो चाहिँ नि खस्किएको मनोबल उहाँ चाहिँ नि सङ्गठन यो
हो, जुन जनकपुरमा आमसभामा जसरी देखिएको त्यो दृश्य पनि त्यसलाई पनि कमजोर ठान्न सकिने अवस्था देखिएन।
हो हेर्नुहोस् न, हो त्यो एउटा व्यक्ति कै कारणले चाहिँ नि आएको हो नि त्यो मास त होइन, गगनजीकै कारण आएको त हो नि त्यो होइन।
हो हो
नयाँ अब केही हुन्छ है, किनभने काङ्ग्रेसको तराईले नै हिजोका दिनमा 2 दशक 3 दशक अगाडि नेपाली काङ्ग्रेस पार्टीलाई माया गर्यो कि, तर त्यही तराईले चाहिँ नि न्याय पाएन।
हो,
हेर्नुहोस् अहिले उहाँले गगनजीले के भन्नुभयो भने मेरो 4 नम्बरै ठिक थियो, मलाई सबै शुभेच्छुकहरूले पनि किन जान लाग्नु भएको भन्यो, तर तराईले नै हामीलाई चाहिँ नि यो अवस्थामा ल्याएको हो।
पाएन।
आज तराईमा चाहिँ नि काङ्ग्रेसको चाहिँ नि अवस्था हेर्नुहोस्, त्यहाँका नेपाली जनताको चाहिँ नि अवस्था चाहिँ नि हेर्नुहोस्। हामीले खालि विकासको नारा मात्रै त्यहाँ चाहिँ नि बोल्यौँ तराईको हकमा, तर व्यवहारिक रूपमा चाहिँ नि तराईलाई कुनै पनि दृष्टिकोणबाट हामीले चाहिँ नि विकासको चाहिँ नि दृष्टिकोणबाट होइन, आर्थिक हिसाबले, सामाजिक हिसाबले कुनै पनि दृष्टिकोणबाट तराईलाई हामीले चाहिँ नि मजबुत बनाउने तर्फ चाहिँ नि लागेनौँ।
हो,
त्यही भएर मैले त्यो क्षेत्र छानेको भनेर त्यहाँ चाहिँ नि होमिनुभयो है।
डेजी साहब, हजुर,
उहाँ गइसकेपछि आजको मितिमा चाहिँ नि अब मैले पनि समाचार पढ्दा साथीभाइहरूसँग बुझ्दाखेरि अहिले त्यो बेल्टमा हिजोको भन्दा आज चाहिँ नि काङ्ग्रेस मजबुत भएर अगाडि बढिरहेको जस्तो मलाई लाग्छ।
मैले तपाईँलाई प्रश्न सोधेँ भने जुन अहिलेको पछिल्लो समयको र यो अवस्थामा देशको प्रधानमन्त्रीको रूपमा बालेन शाह या गगन थापा कसलाई रोज्नुहुन्छ, कसलाई बनाउनुहुन्छ?
त्यो त गगनजी नै हो नि, त्यसमा त दुई मतै चाहिँ नि।
गगन थापालाई रोज्नुको कारण?
गगन थापा होइन, उहाँ अलिकति हुन त मैले बालेनजीले यो सक्दै सक्दैन भन्न खोजे होइन, तपाईँले तुलनात्मक भने भएर आजको सन्दर्भमा आजको मितिमा मलाई गगनजी नै उपयुक्त पात्र जस्तो मलाई लाग्छ। उहाँले अगाडि सार्ने चाहिँ नि के अरे सारेका विचारहरू, उहाँको दृष्टिकोण, उहाँको चाहिँ नि कार्यशैली, काम गर्ने क्षमता, हिजोको चाहिँ नि के अरे उत्तरदायी भूमिका, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि उहाँले बनाउनु भएको आफ्नो पहिचान होइन, त्यो कुरालाई लिएर पनि, र अर्को कुरो तत्काल डिसिजन गर्न सक्ने क्षमता। हेर्नुहोस् त, आफ्नै आफूलाई हुर्काएको पार्टीको संस्थापन अध्यक्षसँग अब यो बेलाको चुनावमा तपाईँलाई अगाडि सार्न हुँदैन है भनेर यो त ठुलो आँट मोलेको हो नि त, आँट मोलेको हो नि त उहाँले।
हो।
भनेपछि त्यस्तो चाहिँ नि क्षमता भएको व्यक्तिले नै चाहिँ नि शासन सत्तामा चाहिँ नि बसेको ठिक हुन्छ कि, किनभने बालेनजी पनि आर्थिक हिसाबले राम्रो हो।
बालेनलाई किन रोज्नु भएन?
मैले त होइन, अब मैले तपाईँलाई भनिहालेँ नि, गगनजीमा चाहिँ नि भएका चाहिँ नि जुन गुणहरू छन् नि ती कुराहरू आजको मितिमा मैले चाहिँ नि कता कता सबै कुराहरू चाहिँ मैले देख्दिनँ कि
बालेनलाई किन रोज्नु भएन? बालेनमा भेट्नुहुन्न?
उहाँमा चाहिँ आर्थिक पारदर्शिता चाहिँ नि मैले फेरि पनि भन्छु, कसैले उहाँले यदि भ्रष्ट आचरण हिजोको दिनमा नगरपालिकामा गरे, अब महानगरपालिकामा गरेको भए बालेनजीलाई छोड्थ्यो होला। अहिले एउटा एउटा सानो कुरा पनि बालेनजीको विरुद्ध चाहिँ पायो भने समाचार बनाउँथे, तर त्यो त छैन आजको डेटसम्म पनि।
छोडिदिएको थियो। हो, छैन,
विपक्षीहरूले त पक्कै पनि महानगरपालिकामा त खोतलिरह होला नि त, के छ कमी कमजोरी बालेनजीको त्यहाँ रहँदासम्म?
खोतलिरहेको छ। अहिले बालेन शाहको नागरिकताको विषयलाई लिएर आज अदालतमा पनि मुद्दा दर्ता, गृह मन्त्रालयमा मुद्दा दर्ता गरिएको छ कि बालेन शाह र शाहमा चाहिँ पात्रो शाह र मोटो शाहमा चाहिँ विभेद, त्यसमा चाहिँ मुद्दा हालिएको छ।
हो, मोटो शाह पात्रो शाह।
यसलाई कसरी हेर्नु भएको छ?
अब होला कोर्टले चाहिँ नि अब अहिले के छ भने नि लहर छ, यो लहर अब भोलि जेसुकै होला होइन, लहर छ, लहर चाहिँ नि ब्यालेट बक्समा जाला नजाला त्यो चाहिँ नि अब केही दिन हामीले कुर्नै पर्छ। तर आजको मितिमा जुन जनलहर चाहिँ नि देखिया छ नि, यही बेला यो पात्रलाई बिचैमा चाहिँ नि अङ्कुश लगाउन चाहिँ नि पाइन्छ कि भनेर त्यो पनि सोच भएका व्यक्तिहरू कोर्टको सहारामा गएका होला नि। हेर्नुहोस्, अब कोर्टले गरिहाल्छ त्यो निर्णय।
ठिक छ, अन्तिममा छौँ सर। यतिखेर बालेन शाह देश दौडामा हिँडिरहेका थिए, 81 बिरामी भएर यतिखेर काठमाडौँ आएका छन् र हस्पिटलमा भर्ना हुने अवस्था बनेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
कहिलेको कुरा यो? म
आज भर्खरै हिजो जुन सुर्खेत कार्यक्रम सकाएर आज चाहिँ दाङमा कार्यक्रम थियो, तर उनी चाहिँ 81 बिरामी भएर काठमाडौँ आएर अब हस्पिटलमा भर्ना भएका छन्।
ए हजुर होइन, प्रतिकूल अब उहाँ विगतमा पनि यसरी यस्तो दौडामा हिँड्नु भएको थिएन होला होइन, महानगरपालिकाको मेयरको बेला त हिँड्नु भयो होला, तर अहिले त देशव्यापी नै हिँड्नु भएको छ होइन।
थिएन। हो,
स्वास्थ्य हो होइन, कसको स्वास्थ्य कुन बेला प्रतिकूल हुन्छ थाहा हुन्न होइन। म त उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।